न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya.
प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा उत्रिएर केही पनि नहुने दावी गर्नुभएको छ। ओलीले बहुमत को अल्पमत भन्ने कुरा निर्वाचनपछि स्पष्ट हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले नयाँ जनादेशको लागि संसद विघटन गर्ने अधिकार भएको दावी गर्नुभएको छ। संसद पुनर्स्थापना कुनै पनि हालतमा नहुने उहाँले दावी गर्नुभयो। बहुमत र अल्पमतको निर्णय अब जनताले गर्ने जिकिर गर्नुभयो। ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुन्तला खानको लागि सल्लाहघारीमा नजान आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँहरूको ध्यान कुर्चीमा मात्रै छ, हाम्रो बैठकमा आएको भए पाइहालिन्थ्यो नि, उहाँले भन्नुभएको छ। सुन्तला खान त सुन्तला घारीतिर जानुपर्छ, सल्लाह घारीतिर गएर हुँदैन। पार्टीलाई सुदृढ बनाएर आँधी तुफानको साथ अब काम गर्ने दावी गर्नुभएको छ। अब पार्टीले आफ्नो परिवारलाई नभएर जनताको पक्षमा काम गर्ने दावी गर्नुभएको छ। अध्यक्ष दाहालले पार्टीको काम नगरेर गुट सञ्चालन गरेको आरोप लगाउनुभयो। पार्टीभित्रको बैठक बैठक जस्तो नभएर गुटको समीकरण भएको बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले घर मालिकले आफ्नो घरको दावी गर्दै कतै निवेदन हाल्न नपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले क्षमताभन्दा ठूलो सपना देखेको उहाँले बताउनु भएको छ। विधि विधान, संविधान र देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेको हुनाले पार्टीको सबै अधिकार आफ्नो भएको दावी उहाँले गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको अवस्था रत्न पार्कमा औषधि बेच्नेहरूको जस्तो हालत हुने बताउनु भएको छ। नेकपाको दाहाल नेपाल समूहले एक महिना लामो दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। अरू दलसँग संयुक्त सङ्घर्षका कार्यक्रमको प्रतीक्षामा रहेको यो समूहले अन्य दल तत्काल सहमत नभएपछि शनिबार एकल रूपमा आन्दोलनका कार्यक्रम ल्याएको हो। प्रतिनिधि सभा विघटनको विरोधमा सडक सङ्घर्षमा रहेको दाहाल नेपाल समूहले वडादेखि पालिकासम्म र प्रदेशदेखि केन्द्रसम्म आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध राजनीतिक पार्टीहरू र नागरिक समाजसँग व्यापक अन्तर्क्रिया गर्ने, प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, क्षमायाचना गरी विघटनको कदम सच्याउन अनुरोध गर्ने लगायत 17 बुँदे दोस्रो चरणको आन्दोलनको घोषणा गरिएको छ। दोस्रो चरणको आन्दोलनको अन्तिममा माघ 23 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने जनाइएको छ। प्रवक्ता एवं केन्द्रीय सङ्घर्ष समिति संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शान्तिपूर्ण सङ्घर्ष जारी रहने बताउनु भएको छ। यसअघि पहिलो चरणको आन्दोलन अन्तर्गत दाहाल नेपाल समूहले पुस 14 गते उपत्यकासहित देशभर प्रदर्शन साथै विरोध सभा गरेको थियो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको अवस्थामा पुगेको आरोप लगाउनु भएको छ। दुवै नेताले नेतृत्वमा पुग्नको लागि अस्वाभाविक ढङ्गले चलखेल गर्दै केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउनको षड्यन्त्र गरेका कारण पार्टी विभाजनको स्थितिमा पुगेको उहाँले बताउनु भएको छ। मजदुर विशेष जिल्ला कमिटिले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पोखरेलले प्रचण्डले पार्टी कब्जा गर्ने गरी गतिविधि सञ्चालन गरेपछि गम्भीर समस्या देखा परेको उल्लेख गर्नुभएको छ। उहाँले आफूहरू अझै पनि एकताको पक्षमा रहेको उल्लेख गर्दै एकता कमजोर पार्न खोज्ने तत्त्वलाई उचित ढङ्गले जवाफ दिन तयार रहेको चेतावनी दिनुभएको छ। प्रम ओलीले राम्रा काम अघि सार्दा आफूहरू पछि पर्ने डरले प्रचण्ड नेपाल समूहले निरन्तर विरोध र अवरोध सिर्जना गरेको उहाँको आरोप रहेको छ। गृहमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य रामबहादुर थापाले नेकपा विभाजनबाट प्रतिगामी शक्तिहरू उत्साहित भएको बताउनु भएको छ। शनिबार कमलादीमा बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले नेकपाबाट एउटा गुट अलग हुँदा प्रतिगमनकारीहरूले सडकमा उत्सव मनाएको बताउनु भएको छ। नेता थापाले राजनीतिक अस्थिरता सिर्जना गर्न सकेको र दुई तिहाईको सरकार विघटन गर्न पाउँदा प्रतिगमनकारी खुसी भएको टिप्पणी गर्नुभएको छ। उनीहरू फेरि प्रतिगमन फर्काउन सकिन्छ र पुरानै अवस्था फर्काउन सकिन्छ भनेर सडकमा उत्साह मनाइरहेका छन्। देशी विदेशी शक्तिहरू प्रतिगमन भित्र्याउन क्रियाशील भएको आरोप छ। फरक प्रसङ्गमा नेता थापाले पार्टी र राजनीतिक विचारधाराका कारण विभाजित नभएको बताउनु भएको छ। अंशबण्डाको झगडाका कारण पार्टी विभाजन भएको बताउँदै उहाँले प्रधानमन्त्री, राष्ट्रपति, राजदूत, मन्त्री लगायतका पदमा भागबण्डा नमिलेपछि दाहाल नेपाल पक्ष पार्टी विभाजनको दिशामा अघि बढेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले मिहिनेत गरेर ल्याएको उपलब्धि फेरि उल्टो बाटो हिँड्ने हो कि भन्ने चिन्ता बढेको बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवन शाखाले भरतपुर 11 जखडी माईमा आयोजना गरेको वनभोज तथा अन्तर्क्रिया कार्यक्रममा उहाँले ओली सरकारले गरेको संसद विघटनको निर्णय सर्वोच्चले सदर गरेमा तोकिएकै समयमा निर्वाचन हुनुपर्ने बताउनु भएको छ। कम्युनिस्टले हिजो गफ बिकाए पनि अब गफ नबिक्ने बताउनुभयो। संसद पुनर्स्थापना भए पनि स्वीकार्य भएको बताउनुभयो। उहाँले ओली सरकारले संसद विघटन गरेर ठूलो गल्ती गरेको आरोप समेत लगाउनु भएको छ। संसद विघटन बारेको मुद्दाको छिटो छिनोफानो हुनुपर्ने बताउनुभयो। नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष बद्री सिग्देलले पत्रकार महासंघको यसपालिको नेतृत्व प्रेस युनियनले नै लिने दावी गर्नुभएको छ। नेपालमा थप 419 जनामा कोरोना संक्रमण देखिएको छ। 5000 जनामा गरिएको PCR परीक्षणमा 419 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,61,438 पुगेको छ। कुल संक्रमित मध्ये 5711 जना सक्रिय संक्रमित छन्। शनिबार थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1870 पुगेको मन्त्रालयले जनाएको छ। हाल 367 जना क्वारेन्टिनमा छन्। गत 24 घण्टामा 750 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,53,857 पुगेको मन्त्रालयले जनाएको छ। पेसागत सुरक्षाको लागि पहल गर्न पत्रकारहरूले माग गरेका छन्। नेपाल प्रेस युनियन चितवन शाखाले भरतपुर 11 स्थित जखेडीमाईमा आयोजना गरेको वनभोज तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै चितवनका पत्रकारले कोरोनाका कारण विस्थापित बनेको पुनर्बहाली गर्ने काम अभियान चलाउन सुझाव दिएका छन्। प्रेस युनियन चितवन शाखाका सल्लाहकार पूर्ण शर्माले पत्रकारको संख्या कटौती हुन पुग्नु दुःखद भएको बताउनुभयो। उहाँले मिडिया हाउस सञ्चालकसँग पहल गरेर पत्रकारको पेसागत सुरक्षा गरिनुपर्ने बताउनुभयो। पत्रकार विप्लव काफ्लेले कोभिडको बहानामा विस्थापित बनाइएका पत्रकारको पुनर्बहाली गर्न सशक्त भूमिकाको खाँचो रहेको बताउनुभयो। पत्रकार रमेश पौडेलले सञ्चार गृहले बिना कारण पत्रकार हटाउने परिस्थिति बन्द गर्नुपर्ने बताउनुभयो। शाखाका निवर्तमान अध्यक्ष तथा पत्रकार महासंघ चितवनका उपाध्यक्ष नारायण प्रसाद अधिकारीले श्रमजीवी पत्रकारको पेसागत हकहितको लागि सक्रिय भएर लाग्ने बताउनुभयो। उहाँले पत्रकारको क्षमता विकासमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले रोजगारविहीन बनेका दक्ष पत्रकारलाई उचित रोजगारीको वातावरण बनाउने दावी पनि गर्नुभएको छ। मिडिया बचाउने काममा प्रेस युनियनले नेतृत्व लिने बताउनुभयो। नेपाल प्रेस युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दीपक आचार्यले सञ्चारकर्मीलाई उचित पारिश्रमिक दिलाउनु पर्ने बताउनु भएको छ। उहाँले पत्रकारले नागरिकको अधिकारबारे बोल्ने भएकोले पत्रकारको पेसागत सुरक्षा गरिनुपर्ने बताउनु भएको छ। शाखा अध्यक्ष अनिल ढकालले पत्रकारलाई सक्षम र दक्ष बनाउने कार्ययोजना बनाइने बताउनु भएको छ। उहाँले पत्रकारलाई कमजोर बनाउन नदिने पनि बताउनुभयो। कार्यक्रममा पत्रकारहरू रमेश चन्द्र बस्ताकोटी, गोविन्द अर्याल, केशव भट्टराई, अर्जुन अधिकारी, अनिता अर्याल, अपिल घिमिरे, प्रकाश बाबु खनाल, सन्दीप कुमार श्रेष्ठ, कमलमान श्रेष्ठ, अनिसा थापा, नेत्र गुरुङ, शिव शर्मा लगायतले पत्रकार हकहितको बारेमा बोल्नु भएको थियो।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya cement, तपाईँको सपनाको मजबुत निर्माण।